जमिनै हो यो, हुँदै होइन फेवा ताल।
होइन यो।
अनि यो सिमसार हो, यो त आवास हो त, यहाँ घर बस्ती बसेको छ त। यो आवास हो, यो आवास क्षेत्रभित्र परेको बरिगणमा आवास क्षेत्रभित्र परेको जग्गा हो। यहाँ पुर्न नदिनेको कारणहरू के हो त भन्दा केही गरेर आयो भन्ने हिसाबले उहाँहरू रिसिबीले हो होइन भनेदेखि यो काहीँ पनि पुष्टि भएन। मैले त भनेको छु तपाईँहरूको सार्वजनिक मिडिया मार्फत, यदि यो फेवाताल रहेछ, सिमसार रहेछ भने म फाँसीमा चढ्न तयार छु, मलाई त्यो दियोस्। होइन भने यो विकासको लागि म एउटा लागिसकेँ। अरू त्यो अभियन्ताका नाममा विभिन्न सामाजिक सञ्जालहरूमा विकृति विसङ्गति फैलाउँछन्। म कर्म गर्ने मान्छे हो, मेरा पछाडि आज 200-300 जना रोजगारी दिएर राखेको छु यो निर्माण सेक्टरमा भने म एउटा काम गर्न भनेर आएको जुझारु युवा हो। म कसैले हप्काएर दब्काएर धम्काएर म पछि हट्नेवाला छैन। यो कामको लागि, यो विकासको लागि, पामेको विकासको लागि निरन्तर लागिरहनेछु। म एक मुठी सास चौन्जेल यो काममा मेरो निरन्तर अगाडि बढिरहनेछ।
तालिया।
यो त उहाँले रिसिभीको रूपमा हो, होइन भने त मैले गरे फेवातालमा हो भने मैले फाँसीमा म त चढ्न तयार छु भनिसकेको छु। होइन भनेदेखि यो सिजनमा मेरा सवारी साधनहरू होल्ड गरेर केही महानगरपालिकाले केही कसैलाई प्रक्षेपण गर्ने र कसैको चाहिँ दानी बनिदिनको लागि, कसैको हुनी बनिदिनको लागि मेरो अहिले यो सिजनको बेला होल्ड गरेर राखिएको छ। तर अन्याय, अत्याचार र उत्पीडनबाट क्रान्ति निस्किन्छ, त्यसलाई कसैले छोकेर रोकेर रोकिँदैन। यो ठाउँ सहरी विकासको लागि अगाडि बढेको ठाउँ हो, यो आवासको लागि वर्गीकरण गरेको जमिन हो। यो ठाउँमा विकास हुन्छ। पामेको लागि चाहिँ एउटा व्यावसायिक हिसाबले हबको रूपमा विकास गर्नको लागि म निरन्तर अघि बढिरहनेछु। म कुनै राजनीति आस्था, विचार, मूल्य, मान्यताका आधारमा भनेको होइन। यो ठाउँमा म आइसकेपछि म विकास गर्ला, मेरो ठाउँबाट म कुनै पनि कसर बाँकी राख्दिनँ। मलाई त महानगरपालिकाले लगेर भोलि प्रहरी लगाएर थुन्ला, मलाई चाहिँ कुनै किसिमको झुटा मुद्दाहरू लगाउला, किनभने मसँग त व्यक्तिगत रूपमा चाहिँ प्रतिशोध साँचिसकेको अवस्था देखिन्छ। तर मैले गरेको कार्य ठिक या बेठिक भन्ने कुरा यो समाजले बोल्छ, यो टोलले बोल्छ, यो तपाईँहरूको मिडियाले देखाउन सक्नुहुन्छ। मैले गरेको गलत भए म दण्ड सजाय भोग्न तयार छु। होइन भने राज्यको निकायमा बसेर तपाईँ हामीले मतदान गरेर जिताएको जनप्रतिनिधि आज जनताको भावना विपरीत गएको देखिँदाखेरि
यहाँ यो ताल पुर्यो भएर यतिखेर यहाँ सिमसार पुर्यो भनेको कुराहरू, यी कुराहरूलाई
यस्तो छ, यो विरोध गर्ने विरोध गर्ने विरोध गर्ने विरोध गरिराख्छन् सर, काम गर्ने गरिराख्नुपर्छ। र एउटा के हो भने सानो एउटा मान्यता कुनै ठाउँमा तपाईँले व्यक्ति कुनै ठाउँमा समाजलाई राम्रो काम गर्नुहुन्छ भने त्यसलाई बेकुफ बनाउन थाल्छन्, जायज कुरालाई अन्जायज गर्छन्, त्यसलाई अवरोध खडा गर्छन्, झेलमेल गर्छन्, मुद्दा मामला गर्छन्। तर म माथिमा मुद्दा मामला गर्ने पनि धेरै थिए, तर मसँग गर्न सकेनन्। अहिलेको चुनावपछि मसँग लड्न आएका थिए, लड्न सकेनन्। तर पनि वास्तवमा के हुन्छ, मेरो म पनि अब 69 लाउन थालेँ। यी बाबाहरू हुनुहुन्छ यहीँ, उहाँहरूकै जग्गामा किनेर म बास बसेको छु। मेरो अलिकति एक रोपनी जग्गा छ भने त्यो भने बुढो के अरे डुबो भने मैले माटो हालेँ भने मैले घडी बनाउने नबनाउने, यो संसार होइन। सुन्नुभयो, यो त खेती गरेर खाने मैले मेरो बाबुले कमाएर मलाई हुर्काएर मैले परिवार पालेको छु यही जग्गाले गर्दाखेरि। यसमा त पुर्नु पर्ने, फेवाताल हुनुपर्ने, ताल हुनुपर्ने नि त। तर वास्तवमा मैले नबुझेर, जनताले नबुझेर काम गर्नेलाई दुःख दिएको यो के हो भने, काम गर्नेलाई दुःख दिएको के हो भने यो दोखालो। म यो भन्न चाहन्छु। अरू धेरै कुरा म जान्दिनँ, अनपढ हो, पढेको पनि छैन, राजनीति गरेको पनि छैन, मुद्दा मैले गरेको छैन। यति भन्न चाहन्छु। मैले मेरो कुनै ठाउँमा डुबेको ठाउँलाई मैले पुरेर घर बनाउन पाउनु पऱ्यो, अधिकार गर्नु पऱ्यो। तर जस्तै खतिवडा लान्छन्, मलाई पनि भोलि लान्छन्, गल्ती भए लान्छन्, गल्ती नभए लान पाउँदैनन् क्या। तर यो पामेलाई बनाउने भन्दाखेरि रमाउने र डुबाउने धेरै छन् हजुर। म यति जान्छु, कुरो जान्दिनँ।
98 सालमा चाहिँ नि उहाँ तपाईँको चाहिँ नि तालाभित्र त जग्गा दर्ता त्यो बेला मान्छे कहाँ गए त नि? त्यही बेला भन्नु पर्थ्यो नि। हाम्रो जग्गा रोक्का गर्दाखेरि सिमसार पर्छ भनेर अहिले जग्गा रोक्का गरिदिएछ हो। 60 मिटर छुट्याइदिनु पर्दैन। हामी हङकङ जाँदाखेरि जग्गा रोक्ने, अहिले हामी जाँदाखेरि फुक्वा नगर्ने। घोर अन्याय छैन नगरपालिकाको पनि। हाम्रो जग्गा बेचेर कदला फेर्छौँ कि मुटु फेर्छौँ कि जुवा खेल्छौँ कि रक्सी खान्छौँ कि जे आएर नि आफ्नो खुसी हुन्न आफ्नो जमिन बेचेर। यतिसँग अन्याय चाहिँ यो ताल होइन, सम्याइदिनु पर्यो बाबु भनेर मैले नि उहाँसँग गुहार मागेको। अब
छैन सम्झाइदिनु मेरो भन्नुभयो, मैले त आज उहाँको रिक्वेस्टलाई मानेर सम्झाइदिएको।
मैले यो सम्याइदिनु।
तपाईँले यो सम्याउनका लागि, यहाँनिर सम्याउनका लागि वडाबाट केही स्वीकृति महानगरबाट लिनु भएन?
यो सम्झाउनको लागि मैले वडाबाट पनि अनुमति लिएको छु, महानगरबाट पनि लिएको छु। यसलाई सम्झाउने र यो पुर्ने पनि चाहिँ अनुमति छ। यसमा चाहिँ जुन फेवाताल भनिएको छ, यहाँको मिडियाले हेरिदिनुहोस् त फेवाताल कति किलोमिटर टाढा पर्छ?
यहाँबाट त लगभग 4-5 किलोमिटरै टाढा पर्छ।
5 किलोमिटर टाढा छ पहिलो कुरा। दोस्रो कुरा, यहाँ सिमसारको नाममा भ्रमित पारिएको छ। यो सिमसार होइन, हेर यो सिमसार हो भने यो घरहरू बनाएको चाहिँ महानगरपालिकाले के हेर्नुभएको थियो? रातारात बनाइएको, रातारात खनिएको रे। यो रातारात बनाइएको घर हो भन्ने लाग्छ यहाँहरूलाई? अनि यो रातारात बनाइएको घर हो, रातारात पुरिएको हो यो, उहाँहरूले अनुमति दिनुभएको छ। यहाँ केही कुरा मिलेन, के कुरा मिलेन भनेर तपाईँहरूले गहिरिएर बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु। तर वास्तविक के हो त भन्दा यो ठाउँको विकास गर्नको लागि खोजिएको हो, कुनै विनाश गर्न खोजिएको होइन। हाम्रो जस्तो भौगोलिक हिसाबले विकट भएको ठाउँमा हामीले साधन स्रोतलाई अधिक रूपमा प्रयोग गरेर यो ठाउँलाई विकास गर्न लागि हो। यसमा यहाँ अहिले भनिसक्नुभयो, यहाँ हामीले यो माटो बोकुन्जेल त बरु चाहिँ यहाँ चाहिँ पानी हालिदिएको थियो, धुलो उठेको थिएन। अहिले त बुङबुङ धुलो उठ्यो, छारो भयो, लौ न भाइ बरु चाहिँ तपाईँहरूले पानी हालिदिनु भनेर भन्नुभएको छ। यो कुनै चाहिँ सिमसार भनेर उहाँहरूले देखाउन सक्नुहुन्छ तथ्यमा?
होइन, सिमसार मैले कुरो काटेँ, सिमसार भए गाड्नु पर्यो पिल्लर, यहाँदेखि त बन्द भनेर गाड्नु पर्यो। त्यसै मुखले कुर्सीमा घुमाउने कुर्सीमा बसेर सिमसार हो रामसार हो भनेर भनिदिएर त जनतालाई त अल्मल्याउनु त भएन नि। आउनु पर्यो नि त्यो सम्बन्धित ठाउँमा, ए यति मिटरमा घर बनायो भने यसको जफत हुने छ नि भन्नु पर्यो कि कसो हो? राज्यमा दुईवटा कानुन त हुँदैन होला नि, कानुन त एउटै हुन्छ नि। तर सिमसार क्षेत्र होइन भनेपछि त बनाउनु पर्यो। काँटो हो भने सीमै पाइनौँ क्या हामीले सिमसार क्षेत्र भनेपछि। आफ्नो जग्गा त घर त बनाउन पाउनु पर्यो नि, पर्यो कि परेन? अर्का कहाँ गएर बनाउनु त सुहाएन
जहाँ आफ्नो छ त्यहीँ गर्नु पर्यो।
पर्यो। अरू अब उहाँलाई चाहिँ नि कतिजनाले दुःख दिन खोजेका हुन्। अब मान्छेहरू हरेक हुन्छ नि, यसमा भन्ने पनि होइन। त्यस्ता शत्रु मित्रु भनेको कसै पनि छैन, कानुन हो, शत्रु मित्रु हुँदैन। त्यसरी हामीले कसैलाई बिर्सेरो पनि लाउनु हुँदैन। आफ्नो खोज्ने हो, अर्काले नि आफ्नो खोज्न जान्न छ।
हजुरको नाम के हो नि बुवा?
मेरो नाम कुलप्रसाद तिबिली सिन्हा।
यो अहिले तपाईँकै जग्गामा बसेर हामी कुरा गरिरहेछौँ।
मेरै जग्गामा बसेर कुरा गरेका छौँ।
यहाँ पुर्नका लागि यसरी जसरी यहाँ यतापट्टि यो माटो हालिएको छ, यो चाहिँ सिमसार पुरेको भएर भयङ्कर अहिले विरोध छ कि बुवा?
यो एकदम झुट्टा सिमसार कहीँ नि रहन्छ यिनका लागि। घुमाउने कुर्सी रहेछन्, सिमसार अघिल्तिर देख्दा रहेछन्। ल मैले भन्दा यसरी भन्छु, कोसँग भन्नुपर्छ। यिनको सिमसार भनेको यता फर्क्यो यतै टाँसिया रहेछन्, यता फर्क्यो यतै टाँसिया रहेछन्। आउनु पर्यो क्या, नाप्नु पर्यो, फिल्डमा आउनु पर्यो।
फिल्डमा आउनु पर्यो भन्नु
हेर यहाँ देखाउँ त हामी पनि त कानुन मान्छौँ, कानुन मान्नु पर्यो क्या देशको। हेर यहाँ देखाउँ त आवाज हुँदैन है, आवाज हुँदैन, यहाँ त घर नबनाउनुहोस् भनेपछि हामीले जबरजस्ती बनाउन मिल्छ र? मिल्दैन होला नि। अब हामीले भोट हालेर चुनावमा जितेर गए, अनि त्यहाँबाट लौ न हजुर हामी त मर्का पऱ्यौँ भन्दा आइदिने नि होइनन्, सुनिदिने पनि होइनन्। देश चाहिँ नि अस्तव्यस्त बनाउने नै नेता हुन्। भोट हाल्ने बेला तपाईँको मर्का चाहिँ नि हामी एकदम बुझ्छौँ भने बुझ्ने त घुमाउने कुर्सी यहाँ रहेछ हजुर, उता फर्क्यो उतै सिमसार देख्छन्, उता फर्क्यो उतै सिमसार देख्छन्। ल यो सिमसार हो भने गाड्नु पर्यो पिल्लर, हामी मान्छौँ। मौजात दिनुपर्छ कि के दिनुपर्छ कि यसै धपाउनुपर्छ कि यहाँका जनतालाई, कि यी विदेशी हुन् कि सुकुम्बासी भएर आएका हुन् कि यहीँ बाबुबाजे हुर्केर चाहिँ नि बनाएको जग्गा 90 सालमा देख्नु त तिरो तिरेको जग्गा आज चाहिँ नि सिमसागर रामसागर कुर्सीमा बसेर रामसागर र सिमसागर भन्ने जनता खाना बार मर्ने।
पुर्न लाग्यो
धाप बगेको कारण यसै छोड्न पनि नमिल्ने, छोडौँ भने आफ्नो अब माछा पालेर बस्ने कुरा भएन, छोराछोरी त पाल्नै पर्यो र खेती किसान गरेर खानलाई रोप्न मिल्नेसम्म बनाउनलाई उहाँहरूले पुर्न खोज्नुभएको।
अहिले यहाँ पूर्ण लाग्दाखेरि यहाँ रोकिया छ नि, के भन्नुहुन्छ यो विषय चाहिँ?
रोकिन त त्यस्तै एक दुईजना मान्छेले गरेर खाएको रिसले हालिदियो होला न र रोकिएको होला, तर रोक्न पर्ने स्थिति मैले देख्दिनँ।
तपाईँको नाम के हो नि?
मेरो नाम रामकुमारी सुवेदी हो।
यो त सिमसार क्षेत्र पर्छ रे त हो त।
कसरी कहिलेको सिमसार क्षेत्र हो? अध्ययन गर्नु न। यहाँ हुनुहुन्छ त जमिनदार, जग्गा पैतृक सम्पत्ति यहीँ घर हुने हुनुहुन्छ त, यहाँ डाँडामा घर हुने, त्यो मुखले मात्रै भनेर हुन्छ?
तपाईँको यहाँ त यहाँ यो सिमसार क्षेत्रमा माटो हाल्यो पुर्यो भनेर यहाँ त सबै,
यो त आवास क्षेत्र हो त, कसरी सिमसार हुन्छ? मुखले मात्रै भनेर हुन्छ जे पनि?
अनि किन रोक्या रहेछ त यहाँको यो विषय चाहिँ?
यथार्थमा जानु पऱ्यो नि।
यहाँ यो
त्यो त होला नि त, उनीहरूको के के छ, अब के के भन्छन्, के के गर्छन्, उनीहरूको छ नि त। अब लालपूर्जा हेर्नुहोस्, बकाइदा लालपूर्जा हेर्नुहोस्, कहिलेको लालपूर्जा हो, कसले दिएको लालपूर्जा? दिमाग सरकारले लालपूर्जा दिन्छ कि खेतालोले राम्रो लालपूर्जा दिन्छ? त्यो त यथार्थ कुरा त ल्याउनुहोस् न बाहिर, अनि पो हुने कुरा हो।
जसरी बाहिर आइरहेछ नि यहाँ यो पुर्यो, यो फेवाताल पुर्यो भनेर।
पूर्ण त पोखरी भएपछि त तल भएपछि त पानी जम्छ त, अनि माथि ल्याउनु पऱ्यो, खेती गर्नको लागि पुर्नु परेन। त्यो हो नि वास्तविकता, त्यो हुन्छ। तपाईँहरूलाई अब निकास हेर्नुहोस्, अब निकास यस्तो हुन्छ, 200 मिटरको निकास हेर्नुहोस्, 300 मिटरको निकास हेर्नुहोस्, यस्तो छ। बाटो बिच बन्दैन, उता बन्यो यता बन्यो, पिच हुन्छ, यो बन्दैन। अब यो कुरा त तपाईँहरूले बुझ्नु पऱ्यो नि त, मिडियाले पनि ल बुझाइदिनु पऱ्यो नि त माथि, अथवा महानगरपालिकाले प्रष्ट बुझाइदिनु पऱ्यो यो वास्तविकता के हो त। बाटो पिच भएको 2 वर्ष भयो, नाला यस्तो छ।
पहिला नाला बन्छ कि बाटो बन्छ?
भयो। अब हाम्रो खेत तपाईँको यहाँभन्दा माथि पर्यो, यो खेत हाम्रो हो, यो हाम्रो खेत हो, यो हाम्रो हजुरबाबुको पालादेखिको खेत हो होइन।
यो तपाईँहरूको खेत हो?
हजुरबा बित्नुभयो, बा बित्नुभयो, हामी बितिसक्नलाई बेला भइसकेपछि अहिलेसम्म नभएको स्थिति अहिले भयो है। अब ल हेर्नुहोस्, पानी हेर्नुहोस्, यहाँ यसरी जम्मा भएर बसिएको छ। अब यहाँबाट पानी निकास भएर नगएपछि त बाध्यबाट जानु पर्यो। यहाँ यता हेर्नुहोस्, पल हेर्नुहोस्, यहाँ यतापट्टि हेर्नुहोस्, यस्तो ठाउँमा जम्मा भएर बसेको छ। यसले पानी फाल्ने कमसेकम निकास त दिनु पऱ्यो नि, कमसेकम एउटा कलबाट बनाएर कलबाट पानी फालेर अनि त्यो गरिदिएको भए यो समस्या आउँदैन थियो। अनि हामीलाई यहाँ पूर्ण बाध्य भएर पैसा धेरै भएर हामीले कहाँ ओछ्यायौँ भनेर ओछ्याएको त होइन, हामीले त खान बाह्र गरेर लगाएको हो, खान त पाउनु पऱ्यो, बाँच्न पाउनु पऱ्यो नि त। त्यो हिसाबले हामीले गरेको कुरो हो यो होइन। अब यो कुनै किसिमको चाहिँ कसैलाई के गरेर फेवाताल होइन, केही होइन, उनीहरूले फेवाताल भने एउटा भन्ने कुरो आएर अर्का लागु गर्ने कि त्यो चित्तबुद्ध खालको कुरा भएन।
यो त रोडभन्दा माथिपट्टि छ होइन?
त्यो 24 नम्बर वडा
रोडभन्दा माथि छ, रोडभन्दा माथिको तपाईँको कुनै किसिमको कम्प्लेन पनि छैन वास्तवमा भन्ने। अब रोडले गएर चाहिँ पानी छेकिदिन्छ, अनि हामीले हाम्रो जग्गा सदुपयोग गर्छौँ भन्दा हामीले गर्न पाउने, अनि हामी चाहिँ ताल पुर्ने हुने, यो अन्याय होइन, ठुलो अन्याय हो यो। हो
जस्तो अहिले त यहाँ ताल पुर्यो, सिमसार पुर्यो भनेर यहाँनिर यहाँ माथिपट्टि पनि यहाँ त्यो डोजर टिप्परहरू सबै यहाँ यत्तिकै त्यो महानगरले लिएर गएर छ, चाबी लिएर गएर छ।
हजुर,
जग्गा तपाईँहरूको?
यो जग्गा हाम्रो, उहाँहरूसँग मैले अनुरोध गरेर उहाँहरूसँग मलाई चाहिँ माटो दिनु पऱ्यो, मेरो जग्गा यस्तो अवस्था आयो भनेर उहाँलाई मैले हात जोडेर तपाईँले यो चाहिँ तपाईँको लालपूर्जाभित्रको जग्गा हो, त्यो लालपूर्जाभित्रको जग्गाको माटो मलाई दिनुहोस्, मेरो जग्गा हाल्न पऱ्यो भने उहाँहरूसँग मैले एकदम चाहिँ गुनै मिनै गरेर मागेको माटो हो।
हजुर। ए
यो कुनै किसिमको चाहिँ कसैको चाहिँ ऊ हिसाबले गरेको चिज पनि होइन क्या यो। मैले किनभने आफ्नो छिमेकी हुन्, छिमेकी भएको हैसियतले मैले माटो मागेको उहाँसँग, मैले कुनै ताल पूर्ण गरेको होइन, कुनै किसिमको चाहिँ नचाहिँदो काम गरेको होइन।
ए
मेरो आफ्नो हजुरबाबुको पालादेखिको खेत अहिले यसलाई चाहिँ मैले अब आफ्नो जे छ त्यो त जोगाउनु पऱ्यो भनेर जोगाउनलाई गरेको हो। यो कुनै किसिमको नराम्रो यताउता
तपाईँहरूले यो चाहिँ अहिले चाहिँ यो कुर्नुको कारण चाहिँ यहाँबाट पानीको निकास बाहिर नभएपछि गर्नुभयो कि यहाँ केही गर्छु अन्य कुराहरू गर्छु भनेर पुर्नुभयो चाहिँ?
होइन, पानीको निकासै नभएर उपाय केही नलाएर अब बाध्यता हो हामीलाई।
बाध्यताले, एकदम बाध्यताले अब खेतेर जग्गा।
किन बाध्यता हो भन्दा नगरपालिकाले योभन्दा 50 मिटर उता पनि के अरे बाटो बनायो, नाली बनायो, यता पनि माथि पनि नाली बनायो, तर बिचमा छोडिदियो। अब यो चाहिँ नि महानगरपालिकाले किन्ने खोज्या हामीसँग पनि एउटा व्यक्तिगत रिसी जस्तो देखियो कि हाम्रो जग्गा मात्रै छोडेको छ, अरू सबै गऱ्यो, हाम्रो जग्गा मात्रै छोडिदिएछ क्या। हामी तिन भाइ छौँ, तिन भाइकै जग्गाको बाँकी छोडिदियो, अरू सबै माथि पनि बिच भयो, तल पनि बिच भयो, उता पनि नाली भयो, यता पनि नाली भयो, बिचमा छोडिदियो। अनि पानी जान्छ कहाँ त नि? पानी जाने ठाउँ त छैन। यो जग्गा चाहिँ हाम्रो जग्गा, बाटो यहाँ हाइट बनाइदियो, अब यहाँबाट पानी निकास जाने ठाउँ छैन। अब ल यहीँ हल्का हेर्नु, यहाँ 2 फुटभन्दा चाहिँ तल जमिन जग्गा छ, अब बाटो 2 फुटभन्दा माथि छ, अनि यसको निकास चाहिँ दिनुपर्छ पर्दैन? यो महानगरपालिकाको अन्याय हो कि होइन? तपाईँले कमसेकम यसलाई हेरिदिनुहोस् त एउटा कुरो। अर्को कुरो नाली बनाएको हेर्न आउनु, पैसा बनाएको नाली हो, नालीको अवस्था यस्तो छ। यो नगरपालिकाको दायित्व हो कि होइन?
यो नाली हो,
बाटो नबन्दै नाली भत्किया छ त।
नाली भतिसकेको छ। यो नाली बनाएको चाहिँ नि 2 वर्ष अगाडि बनाएको नाली हो।
यहीँ छेकिन्छ पानी?
यो
यसरी हेर्दा त नालीको पानी नि तपाईँकै जमिनमा जाने भयो नि।
सबै मेरै जग्गा गएको छ। ल यहाँ हेरेर आउनुहोस्, हेर्नु यहाँ ल हेर्नु, यहाँबाट यसरी भत्केर यो गएर यो नाली दुईवटा नाली जुटेर यहाँ यस्ता भयो, ठ्याक्कै यसलाई हेर्नुहोस्, दुईवटा जुटेर यहाँ यस्ता भए।
नालीको हालत ल।
अब यो पानी जाने कहाँ जाने? यो नगरपालिकाले बनाएको नाली हो, 2 वर्ष अगाडि बनाएको नाली हो। पानी जम्मा बस्छ त्यहाँ, ल हेर्नुहोस् ती, यहाँ पानी यता गएको छ, खेततिर गएको छ। अनि हामीले जग्गा आफ्नो जग्गा सदुपयोग गर्छौँ, पुर्छौँ त बाटोको लेभलमा ल्याउँछौँ भन्दा हामीलाई मुद्दा र मामलो दुनियाँभर ताल पुऱ्यो भनेर भन्ने।